यहाँहरूलाई हार्दिक स्वागत छ देवदर्शन मिडियामा। म दीपक आचार्य जलन। यतिखेर कोरोना भाइरसले विश्व सन्तासमा छ। यति बेला हरेक ठाउँमा हरेक देशहरूमा यो रोगले विभिन्न खालका समस्याहरू उब्जाएको छ। धेरै देशहरूमा मर्नेहरूको सङ्ख्या बढेको छ। विश्वभर अहिलेसम्म लगभग 10,000को हाराहारीमा मृत्यु भइसकेको तथ्याङ्क पनि सार्वजनिक भएको छ। र यो कोरोना भाइरसबाट तपाईँ आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। सकभर तपाईँहरूले हातहरू सफा राख्नुहोस्, आफ्नो हातहरू साबुन पानीले धुने गर्नुहोस्। धातु लागेका पदार्थहरू अथवा फलामहरू अथवा केही त्यस्ता चिजहरू यदि छुनु भएको छ भने त्यहाँ भाइरसहरू, कोरोनाको भाइरसहरू त्यहाँ धेरै समयसम्म, धेरै घन्टासम्म बाँच्न सक्छ। त्यो छोइसकेपछि आएर तपाईँले आफ्नो हात सफा गर्नुहोस्। यो सन्तास यति बेला फैलिएको छ। तपाईँ आफू सचेत हुनुभयो भने कोरोना भाइरस तपाईँबाट अलि टाढा हुनेछ। यदि तपाईँले सानो लापरवाही गर्नुभयो, भिडभाडमा जानुभयो र मास्क नलागिकन आफ्नो मुख अथवा नाक नछोपिकन कसैको अगाडि जानुभयो, हल्लामा भिडभाडमा जानुभयो भने तपाईँमा सर्न सक्छ, यो रोग आउन सक्छ। यदि तपाईँलाई सर्यो भने तपाईँको परिवार, गाउँ, समाज लिएर धेरैजनालाई यो रोग सर्न सक्छ। तपाईँ एकजनाको गल्तीले सबैले यसको परिणाम भोग्नुपर्ने हुन्छ। त्यसैले बेलैमा सचेत हौँ। यो रोग सर्न नदिनको लागि सफा बस्ने, हात खुट्टा राम्रोसँग धोइराख्ने, साबुन पानीले धुने, सकभर गर्मीमा अथवा घाममा बस्दाखेरि यसको भाइरसले असर कम गर्ने र यो गर्मी अथवा 26 देखि लिएर 27 डिग्री तापक्रममा यो भाइरस चाहिँ बाँच्न सक्दैन, यसको मृत्यु हुन्छ, यो लाग्दैन। त्यसैले सकभर गर्मी ठाउँमा बस्ने, तातो घाममा बस्ने, तातो पानी पिउने गर्नुहोस्। यो सल्लाह, यो सन्देश सँगसँगै आज देवदर्शन मिडियामा एउटा यही कोरोना भाइरस सम्बन्धी चेतना फैलाउने उद्देश्यले लेखिएको एउटा गजल प्रस्तुत गर्दैछु। अब प्रस्तुत छ यो गजल। घरभित्रै बस्नुपर्ने यस्तो पनि मजबुरी छ, घरभित्रै बस्नुपर्ने यस्तो पनि मजबुरी छ, भयावह अवस्था छ, सचेत हुन जरुरी छ, भयावह अवस्था छ, सचेत हुन जरुरी छ, घरभित्रै बस्नुपर्ने यस्तो पनि मजबुरी छ। हावा जस्तै छिनभरमा संसारभरि फैलिदियो, हावा जस्तै छिनभरमा संसारभर फैलिदियो, समाचारमा कोरोनाकै डरलाग्दो हुरी छ, समाचारमा कोरोनाकै डरलाग्दो हुरी छ, भयावह अवस्था छ, सचेत हुन जरुरी छ। नियमित साबुनले हात धौँ, सफा राखौँ, नियमित साबुनले हात धौँ, सफा राखौँ, मास्क लगाउँ अनि मात्र यो रोगबाट दूरी छ, मास्क लगाउँ अनि मात्र यो रोगबाट दूरी छ, भयावह अवस्था छ, सचेत हुन जरुरी छ। आफू बचौँ, अरूलाई नै बचाउने कोसिस गरौँ, किनकि कोरोना यो निर्दयी छ, निष्ठुरी छ, किनकि कोरोना यो निर्दयी छ, निष्ठुरी छ, घरभित्रै बस्नुपर्ने यस्तो पनि मजबुरी छ, भयावह अवस्था छ, सचेत हुन जरुरी छ।